हाम्रो जहिले पनि निस्किने बेला झगडा पर्छ क्या।
कस्तो दामी समात। मान्छेहरूलाई शिक्षा नपुगेको हो कि अथवा के भन्छ उठाउन। गुड मर्निङ गाइज, यो चाहिँ अहिले हाम्रो 6:50 भइसकेको छ। उठ्न चाहिँ हामी 6 बजी उठिसकेका थियौँ, नुहाइ धुवाइ गरेर यताउति रेडी भएको। अहिले चाहिँ मैले मङ्की मास्क लगाएको छु, जाडो छ नि त होइन, बाहिर फेरि अँध्यारै छ। सो खै देखिन्न कि फेरि ल कुहिरो लगाइरहेको छ। अनि हिँड्न चाहिँ म 5 बजी हिँड्ने सोचिरहेको थिएँ हामीले होइन, तर के गर्ने अब सुर्खेत रोडमा चाहिँ तपाईँको सुर्खेत जाने बाटो छ नि, देउरालीमा हल्का बाघ लागेको छ भनेपछि अनि अलिकति ढिलै उठेको, ढिलै जाने हो। रेडी हो? Hello, this is your second time?
Yes,
के भन्छ? This is your second time भनेको के को सेकेन्ड टाइम?
this is
बुढोसँग लङ ट्राभलिङमा सेकेन्ड टाइम होइन र?
हो, फर्स्ट बेला चाहिँ मुक्तिनाथ गएको थिएँ, अनि यो चाहिँ आफ्टर लङ हामी रारा जाँदैछौँ।
ल मुस्ताङ अब ओके ल
हाम्रो जहिले पनि निस्किने बेला झगडा पर्छ क्या, अनि होइन त हिजो पनि झगडै परेको थियो, केही छैन, हामी मिली पनि रहेछौँ।
ल अरू झगडा गर्ने मेन अध्यक्ष तिमी नै हो नि।
अनि त्यही हो, अब अध्यक्ष भए पनि अब समाधान पनि गर्छु।
ल माया छ। अब के के हुन्छ बाटोमा तपाईँहरूलाई देखाउँदै हिँड्नेछौँ, स्टे ट्युन। सो अनि बाटोको अवस्था यस्तो छ अहिले नेपालगञ्जको, हामी यहाँबाट निस्किसकेका छौँ। पहाडतिर चाहिँ घाम लाग्छ भन्ने आश छ हाम्रो है, घाम पनि देख्न पाइयो साथीहरू। अब यात्रा एकदम रमाइलो होला जस्तो छ। अघिसम्म भिज्दै आएको थियो होइन, पुरा पानीमै भिजे जस्तो के बर्खामा। अब चाहिँ ठिकै छ। भाले लिसा भाले, ए होइन भाले भाले भाले, कस्तो दामी समात। ए निकुञ्ज निकुञ्ज निकुञ्ज।
मलाई के एकचोटि कस्तो एकदम एक्साइटेड, त्यस्तो धेरै एक्साइटेड नै छैन खै हामी हिँडिरहने बाटो भएर पनि हो कि।
किन
अब यता यो घर हो नि त, अब सुर्खेत त अब यतातिर हामी हिँडिरहेको छौँ नि त पश्चिमतिर त, अब 2-3 महिना 2-3 महिनाको अनि त्यो भएर झ्याउ लगाइरहेको अहिले त
एक्साइटेड छैन? मलाई पनि त्यति एक्साइटेड लागेको छैन।
छु। तर उता जस्तो पोखरा साइड उतातिर जाने जस्तो कि एकदम त्यस्तो छैन क्या त्यो के। अनि पोखरातिर अब एकदम धेरै डेभलप छ नि त उतातिर, मुस्ताङतिर पनि। अनि अलि यतातिर अलि विकट, अब कर्णाली अब विकट नै हो न त, अनि त्यो झिलिमिली नलागेर हो कि खै किन, तर नेचरको हिसाबले त अब राम्रै नै छ।
जाऊ वा गु गर्न छु, गु कुचेर आएको छु त्यहाँबाट।
मासाले
के हो कि के चाहिँ हो, गु कि गोबर
खै गु होला नि,
हो?
जेको भयो नि गु हो।
कुच्ने भनेको जुत्ताले त हो त कि हातले कुच्ने हो र फोहोर मार्नलाई?
नै मलाई घिन लाग्छ।
मान्छेलाई खाने पानी छैन, ऊ पानीले पुरा मिनरल वाटरले जुत्ता धोछ। खै देखाउ त भित्र,
यहाँ नरोक्नु भनेको त नि, त्यही भएर
कहाँ रोक्ने त?
टोइलेट भएको ठाउँमा
टोयलेट भएको ठाउँ त घरमै छ त।
बाटो पनि पाइन्छ त टोइलेट।
त्यही टोयलेट भएर त तिमीले कुचेछौ त गु। हामी जस्तो अब लामो यात्रा गर्ने यात्रुहरूको लागि अलिकति रोमाञ्चक गराइदिने यहाँका गाउँवासीहरूलाई धेरै धेरै धन्यवाद होइन। हामी त अब डेस्टिनेसन थाहा पाउनको लागि यो हेर्दै जान्छौँ नि त। अब यहाँ कति किलोमिटर छ थाहै छैन के। यो चाहिँ जुम्ला समथिङ कति किलोमिटर छ, माथि चाहिँ मानमा हुनसक्छ। अनि यो 59 होइन, 59 यो चाहिँ होइन यसरी मेटाइदिएको छ।
हो,
केही छैन, अगाडि कतै मेटेको छैन भने त्यहाँबाट थाहा हुन्छ हामी कति किलोमिटर बाँकी छ। अनि यो यस्तो मैले चाहिँ यो कोरेको मेटेको ठाउँहरू चाहिँ मैले म्याक्सिमम् यो पश्चिमतिरै देखिरहेको छु के। किन अब यहाँको मान्छेहरूलाई शिक्षा नपुगेको हो कि अथवा के हो, के कमजोरी हो खै थाहा भएन। मैले पूर्वतिर चाहिँ यस्तो देखेको छैन है। मानव पूर्व नै पश्चिमको मैले रोल्पातिर पनि म गएको थिएँ, त्यस्तो यस्तो देखेन। यो ठाउँहरूमा चाहिँ यस्तो देखिरहेको छु है। धेरै ठाउँमा म सुर्खेततिर पनि देखिरहेको छु, अहिले कालीकोट यो दैलेखको बाटोमा छु, यहाँ पनि यस्तो देखिरहेको छु। यस्तो नगरिदिनु होला है। आजदेखि मैले मेरो बुढीको नाम चाहिँ अफ रोड क्विन भनेर राखिदिएँ है। अहिले उहाँले चाहिँ अब कालीकोटको बाटो जाने बाटो चाहिँ बाइक राइड गर्दै हुनुहुन्छ। ओ मेरो महारानी, डर लागेको छैन भनेकै खोलाको छेउछेउ यस्तो?
कान्छी साली छैन ससुरालीमा।
ससुराले आएर कान्छी साली भएन तनाव।
पानी ल्याउनु तनाव।
मामा घर बसेर साली भेट्न पाएन होइन?
रमाइलो भएन होला है तपाईँलाई?
भएन, भ्लग पनि बनाउनु मन लागेन बाई।
त्यही भन्नु न भालुलाई।
ए यो खाना उ के प्यासेन्जर कस्टमरहरूलाई खुवाउनु पनि यही खाना हो मामा?
यस्तै यस्तै हो, यस्तै यस्तै हुन्छ।
यही हो होइन? भनेपछि त यति मिठो हुँदो रहेछ त। अनि यहाँको त धेरै पल्केछन् होला होइन त?
होइन, यस्तो हाम्रो त्यो बसाइ मात्रै अलिकति कमजोरी छ।
हजुर हजुर,
खाना त यहाँको यहाँ ठुला ठुला होटेलहरू छ, हाम्रो अगाडि काम लाग्दैन खानाको लागि त।
त्यही त अब यस्तो यति मिठो छ।
यहाँ त
अब पाहुनाले खाने खाना र हाम्रो कस्टमरले खाना खानामा केही फरक छैन है, फरक। यो चाहिँ हाम्रो कुन ठाउँ रे मामा?
खिड्की जिउला।
हाम्रो खिड्की जिउलाको दर्लामी होटलमा चाहिँ आएर खाइदिनु होला, मिठो खाना पाउँदो रहेछ। यो हामी अहिले आज चाहिँ एक दिनको बास आफ्नो मामाको घर आएको छौँ र मिठो खाना छ। र यस्तै मिठो हजुरलाई खान मन छ भने तपाईँहरू आउनु होला, यो बाटो चाहिँ पस्नु होला।